Hello everyone, welcome back to my mini vlog. अनि सो आज चाहिँ म जाँदै थिएँ नानी र आमालाई भेट्नको लागि। अनि अहिले चाहिँ म र बाबा जाँदै थियौँ। अनि जुत्ता हेर्न गएँ नानीलाई स्पोर्ट ड्रेसको लागि। अनि त्यसपछि हामी चाहिँ गयौँ है, सररै गयौँ, नानी घर पुग्यौँ। अनि जाँदाखेरि आमा नानी चाहिँ घरमै हुनुहुँदो रहेछ। अनि आमा चाहिँ पुरा नमस्ते गर्दै हुनुहुन्थ्यो क्या। अनि नानी खुसी हुँदै थियो। अनि त्यसपछि म चाहिँ त्यहाँ पुगेपछि नानीलाई खोइ तिमीले होमवर्क गरेछौ कि गरेको छैन देखाउ त भने। अनि त्यसपछि नानीले चाहिँ होमवर्क देखाउनको लागि आफ्नो कपीहरू झिक्दै थियो। अनि यी तपाईँले ल्याइदिनु भएको भन्दै त्यो मिनी ब्याग देखाउँदै थियो खुसी हुँदै। अनि त्यसपछि नानीको ह्यान्डराइटिङ कस्तो छ भनेर चाहिँ मैले चेक गर्नतर्फ लागेँ। अनि मैले चाहिँ यसपालि चाहिँ जुसहरू र अनि यो आँटाको पिठो भन्नुभएको थियो आमाले, अनि त्यही लिएर गएको थिएँ क्या। अनि त्यसपछि नानीको ह्यान्डराइटिङ हेरेँ अनि राम्रो रहेछ। अनि त्यसपछि मैले चाहिँ योहरू चाहिँ आमालाई बुझाइदिएँ। अनि आमाले चाहिँ सधैँ खाना मात्रै भयो, अनि कहिले कहिले रोटी नै खान्छु भन्नुभएको थियो। अनि त्यसपछि लगिदिएँ। अनि लगिदिएको त साथीहरू जुत्ता त पुरा अर्को निलो कलरको चाहिएको रहेछ। मैले फोन गरेर सोद्धाखेरि नि नानीले व्हाइट कलरकै हो भनेर मैले व्हाइट कलर लग्यो, तर ब्लू कलरको रहेछ। अब एकछिन त्यहाँ छलफल गऱ्यौँ के गर्ने के गर्ने भनेर। अनि मैले चाहिँ त्यो पिठो पनि दिएँ आमालाई। अनि आमाले चाहिँ रोटी खाने भन्नुभएको थियो क्या। अनि त्यही भएर अब त्यसलाई के गर्ने त भनेर सल्लाह गऱ्यौँ हामी दुईजना। अनि नानीको लागि चाहिँ स्पोर्ट ड्रेस किन्न पर्ने थियो रहेछ। अनि त्यसको लागि चाहिँ मैले यो पैसा चाहिँ आमालाई दिएँ। एकजना दाइले चाहिँ यो आमा र नानीको लागि भनेर हालिदिनु भएको थियो। अनि मैले चाहिँ यो पैसा आमाको हातमा बुझाएर ड्रेसहरू किन्नु भनेर भनिदिएको छु, स्पोर्ट ड्रेस नानीको लागि। अनि अहिले चाहिँ मैले खानेकुरा मात्र त्यति लगिदिएको थिएँ, यो चाहिँ यति राख्नु भनेर मैले चाहिँ आमालाई त्यो पैसा बुझाएँ म आमाको हातमा। अनि त्यसपछि त्यो जुत्ताको लागि नै छलफल गऱ्यौँ हामी के गर्ने त अब भनेर। अनि त्यसपछि नानीलाई जाऊँ भन्दै थिएँ मैले। अनि फेरि होइन बो भनेर फेरि म चाहिँ त्यहाँबाट फेरि हामी पहिला घर जान्छौँ अनि साथतिर म चाहिँ पठाइदिन्छु बेलुकातिर भनेर। अनि क्यामेराम्यान चाहिँ बाबा हुनुहुन्थ्यो। अनि मैले मोबाइल मागेँ, त्यसपछि बाबालाई देखाएँ नानी। अनि अर्को बाबु पनि रहेछ क्या त्यहाँ।
के भन्नुभएको थियो अरे?
भोलि पर्सि आउँछु भन्नुभएको थियो।
अनि तिम्रो भिडियो देख्नु भयो अरे?
खै।
फोन गरेर तपाईँले मेरो भिडियो देख्नु भयो कि नै भन न। अनि के अरे पैसा पठाउँछु भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ। अब नागरिकता त्यो मम्मीले खोजिदिनु भन्नुभएको छ।
नागरिकता कसको?
ड्याडीको। अनि त्यसपछि जन्म दर्ता बनाएर ड्याडी विदेश जानुहुन्छ भन्नुभएको थियो के अरे।
अनि के अरे भिडियो त देख्नु।